नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, हमास र इजरायल बीच जारी युद्धको बीचमा हजारौं मानिस दक्षिणी गाजातर्फ सरेको बताइएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार इजरायली सेनाले प्यालेस्टिनी भूमिमा सम्भावित जमिन आक्रमण गर्ने भन्दै उत्तरी क्षेत्र छोड्न उनीहरूलाई चेतावनी दिएको हो। सो लगत्तै प्यालेस्टाइनीहरू दक्षिण गाजातर्फ सरेका हुन्। इजरायलले 11 लाख मानिसहरूलाई उक्त ठाउँ छोड्न चेतावनी दिएको थियो, तर हमासले इजरायली चेतावनीलाई झुटो प्रचार भनेको छ र मानिसहरूलाई कतै नजान आग्रह गरेको छ। इजरायलले गाजा नजिकै करिब 3 लाख सैनिक तैनात गरेको कारण युद्ध थप आक्रामक बन्दै गएको देखिन्छ। इजरायली ट्याङ्कहरू पनि गाजा नजिक तैनात गरिएको छ। हिजोको विज्ञप्ति मार्फत इजरायली सेनाले आतंकवादीहरूसँग लड्न, हतियार नष्ट गर्न र हमासलाई नष्ट गर्न काम गरिरहेको बताइएको थियो। गाजा क्षेत्रमा बेपत्ता इजरायली बन्धकहरूको बारेमा प्रमाण खोज्नका लागि इजरायलले प्रयास गरिरहेको छ। हमास र इजरायल बीच भएको युद्धले धनजनको ठूलो क्षति भएको छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ।
इजरायली सेनाले गाजाका नागरिकलाई घर छाडेर भाग्न चेतावनी दिएको छ। तर गाजावासीलाई घरमै बस्न हमास समूहले निर्देशन दिएको पनि इजरायली सेनाको आरोप छ। इजरायलले सीमा क्षेत्रमा हजारौं सेनालाई तैनात गराएको छ भने आक्रमण निरन्तर जारी राखेको छ। गाजालाई पूर्ण रूपमा नियन्त्रणमा लिने उद्देश्यले इजरायलले युद्धको घोषणा समेत गरिसकेको छ। इजरायली डिफेन्स फोर्स आइडिएफले उत्तरी गाजाका करिब 11 लाख मानिसलाई 24 घण्टाभित्र दक्षिणतर्फ जान भनेको छ। हमास विरुद्ध जवाफी कारबाही बढेको उल्लेख गर्दै आइडिएफले उनीहरूलाई दक्षिण गाजामा जान भनेको हो। संयुक्त राष्ट्रसङ्घका अनुसार यो संख्या पूरा गाजामा रहेका बासिन्दाको लगभग आधा हो। पुरै गाजामा 20 लाखभन्दा बढी मानिसको बसोबास रहेको छ। संयुक्त राष्ट्रसङ्घले यति ठूलो संख्यामा दक्षिणी गाजा जान सहज नभएको बताएको छ। उनीहरू आक्रमणमा पर्न सक्ने समेत राष्ट्रसङ्घले जनाएको छ। राष्ट्रसङ्घका अनुसार गाजामा 3,40,000 भन्दा बढी व्यक्ति विस्थापित भएका छन्। इजरायली सेनाले भने हमास विरुद्ध जमिनी आक्रमणलाई बढाउने चेतावनी दिएको छ। आइडिएफका प्रवक्ता ड्यानियल हगारीले 11 लाख मानिसलाई सार्न समय लाग्ने कुरा आफूहरूलाई राम्रोसँग थाहा भएको बताएका छन्। यसैबीच हमासले आफ्नो कब्जामा रहेका 13 जना सर्वसाधारण इजरायली सेनाको आक्रमणमा मारिएको जनाएको छ। मारिनेमा केही विदेशी नागरिक समेत रहेको जनाए पनि विस्तृत जानकारी भने सार्वजनिक गरेको छैन। हमासले 150 भन्दा बढीलाई बन्धक बनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। हमासको आक्रमणमा 1300 भन्दा बढीको मृत्यु भएको छ भने इजरायली आक्रमणमा 1400 भन्दा बढी प्यालेस्टाइनी नागरिकको मृत्यु भएको छ। हमासको आक्रमणमा परी 10 नेपाली नागरिकको समेत मृत्यु भएको छ।
दर्शकवृन्द, गत शनिबारदेखि जारी इजरायल हमास युद्धमा इजरायली सेनाले 6 दिनमा 6000 बम खसालेको छ। अक्टोबर 7मा हमास समूहले आक्रमण गरेपछि इजरायलले प्रति आक्रमण सुरु गरेको हो। इजरायली सेनाका अनुसार 4000 टनका 6000 बम खसालेको जनाइएको छ। यो संख्या संयुक्त राज्य अमेरिकाले तालिबानलाई निशाना बनाउँदै अफगानिस्तानमा एक वर्षमा खसालेको बम बराबर भएको अल जजिराले जनाएको छ।
4000 भन्दा बढी नेपाली रहेको इजरायलमा अचानक हमासले आक्रमण गरेपछि पहिलो पटक नेपाल सरकारले 254 जना नेपालीको उद्धार गरेको छ। इजरायलको राजधानी तेल अभिभमा स्वयं परराष्ट्र मन्त्री एनपी साउथ पुगेर नेपाल एयरलाइन्सको विमान मार्फत नेपालीहरूलाई मध्यरातमा काठमाडौँ ल्याएका छन्। तर इजरायलमा रहेका 557 जना नेपालीले सरकारको आग्रह बमोजिम आफ्नो नाम लेखाएका थिए। यसमध्ये नेपाल फर्कनका लागि 503 जनाले चाहेका थिए, तर नेपाल सरकारले यसमध्ये 254 जनालाई मात्र नेपाल ल्याएको छ। तेल अभिभमा रहेको नेपाली दूतावासले सबै नेपालीसँग सम्पर्क गरिरहेको छ भने जोखिमपूर्ण स्थानमा रहेका 54 जनालाई सुरक्षित स्थानमा सारिएको जानकारी दिएको छ।
इजरायलमा रहेका विद्यार्थी विपिन जोशी भने यति बेलासम्म पनि सम्पर्कमा आएका छैनन्। नेपाल फर्कन चाहने र जोखिमपूर्ण स्थानमा रहेका नेपालीलाई फेरि उद्धार गरिने परराष्ट्र मन्त्री एनपी साउदले जानकारी दिएका छन्।
तदनुसार 2080 असोज 20 गते इजरायलको दक्षिणी क्षेत्र प्यालेस्टाइनको हमास समूहबाट भएको आक्रमणबाट सिर्जित अवस्था र उक्त मुलुकमा अध्ययनरत 265 जना नेपाली विद्यार्थीहरू र विभिन्न पेसा र क्षेत्रमा कार्यरत करिब 4500 जना नेपाली मध्ये केही नेपाली नागरिकहरू पनि प्रभावित भएको सम्बन्धमा यहाँहरू अवगत नै हुनुहुन्छ।
सरकारले 254 जनाको उद्धार गरेको र बाँकीको पनि उद्धार गर्ने जानकारी दिए पनि हमासको आक्रमणमा परी मृत्यु भएका 10 जना विद्यार्थीका शव भने ल्याइएको छैन। परराष्ट्र मन्त्री साउदका अनुसार इजरायलमा शवको संख्या धेरै भएको र यसको पहिचान र प्रक्रिया पूरा गरी शव ल्याइने भएको छ। उनले सबै नेपालीलाई धैर्य धारणा गर्न आह्वान समेत गरेका छन्। मध्यरातमा नेपालीहरू इजरायलबाट नेपाल फर्कन त्रिभुवन विमानस्थलमा सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपति अमर राज जोशी पनि पुगेका थिए। सुदूरपश्चिम विश्वविद्यालयकै 10 जना विद्यार्थीलाई हमासले मारेपछि उनी विमानस्थलमा बोल्न समेत सकिरहेका थिएनन्। यस्तै सोही विश्वविद्यालयबाट अध्ययनको लागि इजरायल गएका अन्य विद्यार्थी पनि जोखिमपूर्ण स्थानमा रहेको भन्दै तिनलाई उद्धारको व्यवस्था गर्न पनि उनले अपील गरेका छन्।
एब्डक्टेड छन् अथवा उनको पत्तो लागेको छैन। विपिन जोशी अहिले पनि हराइरहनु भएको छ र केही उपचाररत हुनुहुन्छ। अहिले 3 जना त्यहीँ उपचारमा हुनुहुन्छ र उपचार सकेपछि मात्र उहाँहरूलाई फिर्ता गरिदिनेछौँ र डेड बडिजहरू त्यहीँ छ र हाम्रो बर्डन त अहिले पनि त्यत्तिकै छ अझै भनौँ न। अब त्यो डेड बडिजहरूको सबै प्रोटोकलहरू मिलाएर भेरिफिकेसन भइसकेपछि डेड बडिजहरू यहाँ आउँछ।
मध्यरातमा त्रिभुवन विमानस्थल पुग्नेमा नेपालका लागि इजरायलका राजदूत हनान गोदेर पनि रहेका थिए। उनले नेपालीहरू इजरायलको उत्तम मित्र रहेको बताएका छन्। उनले इजरायलमा 4000 भन्दा बढी नेपाली रहेको र उनीहरूको सुरक्षाका लागि इजरायल प्रतिबद्ध रहेको बताएका छन्।
Israel was attacked last Saturday by a group of Hamas terrorists. More than 1,000 terrorists invaded Israel, murdered families, full families, babies, took 200 hostages. And this is a war that was imposed on us. Israel will know how to protect its citizens. Israel will know what measures to take. The situation in the past will not be able to continue. We will protect our citizens.
पहिलो चरणमा नेपालले 254 जनालाई उद्धार गरेर ल्याए पनि बाँकी नेपालीलाई कसरी उद्धार गर्ने भन्ने कुरा नेपालले तय गरिसकेको छैन। तर तेल अबिब पुगेर नेपाली उद्धार गरी फर्किएका मन्त्री साउदले भने बाँकी नेपालीलाई नियमित उडानमा भए पनि उद्धार गर्ने बताएका छन्।
यता सरकारले पहिलो चरणमा 254 जना नेपालीलाई इजरायलबाट उद्धार गरेको छ। नेपाल आउन चाहने 500 भन्दा बढी नेपाली भए पनि सरकारले नेपाली एयरलाइन्स मार्फत आधा नेपालीलाई मात्र उद्धार गरेको हो। तर युद्धग्रस्त क्षेत्र इजरायलमा भने 4000 भन्दा बढी नेपाली रहेका छन्। दर्शकवृन्द, इजरायली सेना र नागरिक अधिकारीहरूले गाजा सीमा क्षेत्र नजिकैको किबुट्जमा घटेको घटनालाई नरसंहार भएको बताएका छन्। इजरायली डिफेन्स फोर्सका अन्तर्राष्ट्रिय प्रवक्ता लेफ्टिनेन्ट कर्नल जोनाथन कोनरिकसले नयाँ शवहरू फेला पर्ने क्रम जारी रहेकाले मृतकको संख्या थप बढ्ने बताइरहँदा युद्ध थप चर्कने आकलन गरिएको छ। इजरायल स्थित हमासले यसरी आक्रमण गरेको यो पहिलो पटक भएको र युद्ध उत्कर्षमा पुग्ने आकलन गर्न थालिएको छ। इजरायली सञ्चार माध्यमले किन सैन्य इकाइहरूले उनीहरूलाई पत्ता लगाउन सकेनन् भनेर सरकारमाथि प्रश्नहरू उठाएका छन्। इजरायली बमबारी र घेराबन्दीमा कारण गाजापट्टीमा रहेको एकमात्र विद्युत गृहमा इन्धन सकिएको छ। साथै गाजाका स्थानीय बिजुली र पानी अभावमा तडपिरहनु पर्ने अवस्थामा पुग्दा करिब 2 लाख नागरिक विस्थापित भएका छन्।
हवस् त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।